नेपालमा वर्षेनी दोहोरिने हिंसा, हत्या तथा गलत औषधि प्रयोगका कारण हुने मृत्यु न्यूनीकरण गर्न तत्काल प्रभावकारी उपाय आवश्यक रहेको कल्किजम रिसर्च सेन्टरका संस्थापक जयेश शाहले बताएका छन्। शनिबार कुलेश्वर आवास परिवार कल्याण संस्थाले आयोजना गरेको अभिमुखीकरण कार्यक्रममा बोल्दै उनले समाजमा व्याप्त अपराध, घरेलु हिंसा तथा स्वास्थ्य क्षेत्रका लापरवाहीले हजारौं निर्दोष मानिसको ज्यान जाने स्थिति सिर्जना भएको भन्दै यसलाई रोक्न सम्बद्ध निकाय गम्भीर बन्नुपर्ने बताएका हुन्।
आजभन्दा 25 वर्ष पहिला एन्टिबायोटिक औषधिले काम नगरेर वर्षमा 100 जना मात्रै मर्थ्यो, अहिले 7000 जना मरिरहेछ। अनि के नेक्स्ट इयर के फेरि 7000 मात्रै हुन्छ त? हुँदैन, फेरि बढ्छ। यसलाई 18% ग्रोथ रेट भन्छ। 18% हरेक वर्ष बढिरहेछ। यो एक वर्ष पनि कम भएको छैन, हरेक वर्ष 18% ग्रोथ रेट यसको छ। 18% थप मान्छे मरिरहेछ। यसको मतलब के हो कि आजको 25 वर्षपछि हरेक वर्ष नेपालमा 10 लाख मान्छे मर्नेछ।
शाहले नेपालमा बढ्दो अपराध दर, घरेलु हिंसा तथा औषधिको अनियमित प्रयोगका कारण निर्दोष नागरिकले अकालमै ज्यान गुमाउनु परेको उल्लेख गर्दै सरकारले प्रभावकारी नीति निर्माण गर्नुपर्ने धारणा व्यक्त गरे। कार्यक्रममा सार्वजनिक स्वास्थ्य विज्ञ, समाजसेवी तथा विभिन्न क्षेत्रका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। उनीहरूले हिंसा न्यूनीकरण, औषधिको नियमन र कानुनी सुधारमा जोड दिँदै नागरिक स्तरबाट पनि सचेतना अभियान सञ्चालन गर्नुपर्ने आवश्यकता औँल्याएका थिए। शाहले नागरिक सचेतना, सरकारको कडाई र सामाजिक सहकार्य मार्फत मात्रै यस्ता समस्याको दीर्घकालीन समाधान सम्भव हुने उल्लेख गरे।
सरकारसँग सही आर्थिक नीति छैन। त्यो आर्थिक नीति मैले बनाइसकेपछि अर्थशास्त्रीहरूलाई मैले एकजुट पारेँ, डाक्टरहरूलाई मैले एकजुट पारेँ, इन्जिनियरहरूलाई मैले एकजुट पारेँ। सिम्पल अर्थशास्त्रको नीति। एन्टिबायोटिकको तपाईँले बुझ्नुहुन्छ, एकदमै क्लियरली बुझ्नुहुन्छ। एन्टिबायोटिकमा प्रब्लम यो किन आयो, के भयो भन्दाखेरि डक्टरहरूलाई तपाईँलाई एन्टिबायोटिक खान दिनु पर्यो भने औषधि बेचेर त उहाँले पैसा कमाउनुहुन्न। डक्टरहरूलाई तपाईँलाई चाहियो भने मात्रै एन्टिबायोटिक दिन्छ। तपाईँहरू जानुहुन्छ औषधि पसलमा, तपाईँलाई नचाहिए पनि एन्टिबायोटिक जति पनि खुवाइदिन्छ तपाईँले। अमेरिकामा अहिले 25-30वटा मध्ये 22-23वटा एन्टिबायोटिक अहिले पनि जिन्दा छ, मरेको छैन। किन? त्यहाँ बिना डक्टरको पूर्जाको एन्टिबायोटिक किन्न मिल्दैन। मेरो टिममा चाइनामा मेडिकल कलेजमा पढाउने डाक्टर हुनुहुन्थ्यो, उहाँले चाहिँ मेरो घरमा, म त त्यतिबेला युनिभर्सिटीमा पढ्दाखेरि मेरो घरमा आउनुभएको थियो, अनि मलाई पनि थाहा थिएन एन्टिबायोटिक रेसिस्टेन्स के हो। मैले औषधि व्यवसायमा 20 वर्ष काम गरेँ, मलाई थाहा थिएन, किनभने सरकारले हामीलाई कहिले ट्रेनिङ नै दिएन। उहाँको बुवा बित्नुभयो एन्टिबायोटिक रेसिस्टेन्सको कारणले। त्यसपछि हामीले रिसर्च सुरु गर्यौँ, अनि त्यसपछि मैले हेरेँ कि एन्टिबायोटिक रेसिस्टेन्सको कारणले नेपालको आधी जनसङ्ख्या मर्न सक्छ र त्यसमध्ये चाहिँ 90% सहरको हुन्छ। एन्टिबायोटिक रेसिस्टेन्स मैले थकिसकेँ, गर्मीको कारणले हिमालय मरिरहेछ त्यो पनि थकिसकेँ। अनि सबभन्दा ठुलो, तेस्रो सबभन्दा ठुलो डेन्जरस प्रब्लम काठमाडौँ भ्यालीको लागि भनेको धुवाँ र धुलो हो। विश्वमै हामी नम्बर 1 छौँ। धुवाँ र धुलोलाई दुइटै मिलाइदियौँ भने विश्वमै हामी नम्बर 1 छौँ। यसको लागि हामीले के सोल्युसन ल्याएको छौँ भन्दाखेरि वर्क विदिन वाकिङ डिस्टान्सको कानुन आउनु पर्यो। तपाईँको घरको छेउमा 10 मिनट हिँडेर जब जाने व्यवस्था, जब दिने व्यवस्था सरकारले गर्नु पर्यो। त्यो व्यवस्थाको आर्थिक नीति मैले बनाइसकेको छु।
नेपालमा पछिल्ला वर्षहरूमा घरेलु हिंसा, हत्या तथा गलत औषधि सेवनका घटनाहरू बढ्दै गएका छन्। सरकार तथा सरोकारवालाले यस्ता घटनालाई न्यूनीकरण गर्न आवश्यक नीति तथा कार्यक्रम ल्याउने प्रतिबद्धता जनाए पनि प्रभावकारी कार्यान्वयन हुन नसकेको भन्दै नागरिक तहबाट नै दबाव सिर्जना गर्नुपर्ने आवाज उठ्दै आएको छ। कार्यक्रममा जय शाहले आफ्नो संस्था कल्किजम रिसर्च सेन्टरको उद्देश्य र कार्ययोजनाबारे जानकारी गराउँदै नेपालमा बढ्दो हिंसा, हत्या तथा गलत औषधिको दुरुपयोगबाट हुने मृत्युलाई न्यूनीकरण गर्न विभिन्न कार्यक्रमहरू अगाडि बढाइएको बताए।
धुलो हामी काठमाडौँ भ्यालीमा 90% ट्राफिक हटाइदिन्छौँ। काठमाडौँ भ्यालीबाट हामी 20 लाख नेपालीलाई आफ्नो आफ्नो गाउँमा फर्काउने आर्थिक नीति बनाएका छौँ। तर त्यो सबै गर्नको लागि सरकारसँग पैसा हुनु पर्यो। सरकारसँग पैसा ल्याउनुको लागि क्यासलेस हुनु पर्यो। जबसम्म क्यासलेस हुँदैन तबसम्म यो केही पनि हुन सक्दैन। औषधि पसलमा पनि के छ सोल्युसन? काठमाडौँ भ्यालीमा 1000वटा औषधि पसलले एन्टिबायोटिक बेचिरहेछ। जम्मा 25वटा औषधि पसलमा एन्टिबायोटिक बेच्यो भने पुग्छ। हाम्रो के रोडम्याप छ भने सरकारले 25वटा एन्टिबायोटिक पसल खोल्नु पर्यो र बाँकी खुद्रा पसललाई एन्टिबायोटिक बेच्न बन्द गरिदिनु पर्यो। सरकारको हातमा पुरै कन्ट्रोल हुनु पर्यो एन्टिबायोटिकमाथि। अरू कसैले प्राइभेट खुद्राले नाफाको लागि एन्टिबायोटिक बेच्नै मिलेन। तपाईँमा हामीमा के, सरकारमा के फरक छ थाहा छ? हामी चाहिँ पैसा कमाउनुको लागि काम गर्छौँ, सरकारको काम जनतालाई मर्नबाट बचाउनको लागि काम गर्ने हो। एउटा औषधि पसलेको काम जनतालाई मर्नबाट बचाउनु भन्दा पनि ठुलो इम्पोर्टेन्ट छ पैसा कति धेरै कमाउने।
उनले डाक्टर, इन्जिनियर तथा अर्थशास्त्रीहरूको एक टिम गठन गरी यो अभियानलाई प्रभावकारी बनाइने बताए। यसै क्रममा उनले अबको केही महिनाभित्रै कल्की केयर क्लिनिक स्थापना गरिने समेत जानकारी दिए, जसले निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराउनेछ। यसैगरी जय शाहले नेपालमा जनस्वास्थ्यको अवस्था सुधार गर्न मात्र नभई समाजमा व्याप्त हिंसात्मक घटनाहरूलाई कम गर्न समेत रणनीतिक कार्यक्रम ल्याइरहेको बताए। नेपालमा रहेका धेरै युवा विदेशीकरण बढिरहेको अवस्थामा जय शाह भने अमेरिका छोडेर नेपालमा स्थायी रूपमा बसेर काम गर्न चाहन्छन्। उनले आफू नेपालमा कुनै पनि राजनीतिक पद प्राप्त गर्न नभई देशलाई विश्वगुरु बनाउने उद्देश्यले आएको स्पष्ट पारे। उनले नेपालमा विज्ञहरूको सहभागिता बढाएर देशको मुहार फेर्ने योजना रहेको बताए। नेपालको विकासका लागि विज्ञहरूको आवश्यकता छ। जसरी विभिन्न क्षेत्रमा दक्ष जनशक्ति विदेशमा उपयोग भइरहेको छ, त्यसरी नै नेपालमा पनि विज्ञहरूलाई उचित स्थान दिनुपर्ने उनले बताए। जय शाहले आफूलाई कुनै पनि राजनीतिक पदप्रति लोभ नभएको स्पष्ट पार्दै प्रधानमन्त्री बन्ने मौका दिए पनि नस्वीकार्ने बताए। उनले नेपाललाई भ्रष्टाचार मुक्त बनाउने अभियानमा लागेको दावी गर्दै यसका लागि आफ्नो संस्था र टिमले निरन्तर प्रयास गरिरहेको बताए। यसैगरी जय शाहले नेपालमा भ्रष्टाचार गहिरोसँग जरा गाडेर बसेको आरोप लगाउँदै यसको अन्त्यका लागि प्रविधिको अधिकतम उपयोग गर्नुपर्ने धारणा राखे। उनले आफूले अघि सारेको स्मार्ट करेन्सी अवधारणाले देशभरि हुने आर्थिक कारोबारलाई पारदर्शी बनाउन सकिने बताए। यदि स्मार्ट करेन्सी लागू गरियो भने भ्रष्टाचारको कुनै ठाउँ नै रहने छैन, तर यसले केही शक्तिशाली व्यक्तिहरूलाई असर गर्ने भएकाले यसको पक्षमा आवाज उठाउनु पर्ने बताए। उनले मिडियाले भ्रष्टाचारका विरुद्ध प्रभावकारी रिपोर्टिङ नगरेको बताउँदै जब मैले स्मार्ट करेन्सी प्रस्ताव ल्याए मिडिया मौन रहेको समेत बताए, किनकि यदि भ्रष्टाचार रोकियो भने केही मिडियाका मालिकहरूलाई असर पर्ने उनको दावी छ। समाजको रूपान्तरणका लागि समन्वय आवश्यक कार्यक्रममा विभिन्न क्षेत्रका विज्ञहरू, समाजसेवीहरू तथा सर्वसाधारणको उपस्थिति रहेको थियो। सहभागीहरूले नेपालमा हिंसा, हत्या तथा गलत औषधिको अनियमित प्रयोगलाई नियन्त्रण गर्न प्रभावकारी नीति तथा कार्यक्रम आवश्यक रहेको धारणा राखे। जय शाहले नागरिक सचेतना, सरकारी निकायको प्रतिबद्धता तथा सामाजिक सहकार्य मार्फत मात्र यस्ता समस्याहरूको स्थायी समाधान सम्भव हुने उल्लेख गर्दै समाजलाई सुरक्षित र समृद्ध बनाउने जिम्मेवारी आफूहरूकै रहेको बताए। नेपालमा पछिल्लो समय स्वास्थ्य क्षेत्रको अनियमितता, औषधिको दुरुपयोग तथा हिंसात्मक घटनाहरूको दर बढ्दै गइरहेको छ। सरकारले यस्ता घटनालाई नियन्त्रण गर्ने प्रयास गरे पनि प्रभावकारी कार्यान्वयनको अभावले समस्या जस्ताको त्यस्तै रहेको छ। यसै सन्दर्भमा जय शाहले अघि सारेका योजनाहरूले नेपालको सामाजिक रूपान्तरणमा कतिको प्रभाव पार्छन् भन्ने समयले नै बताउनेछ।